श्रावणमा बसेको विश्वविद्यालय सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नीति तथा कार्यक्रम नै प्रस्तुत गर्न रोक लगाएपछि उपकुलपति बरालले सरकार प्रमुखबाट असहयोग हुन थालेको भन्दै आउनु भएको थियो। भागबन्दाको अन्त्य गरी योग्य र क्षमतावान प्राज्ञिक व्यक्तिलाई शिक्षाध्यक्ष र रजिस्ट्रारमा सिफारिस गरेपछि राजनीतिक स्वार्थ समूह उपकुलपतिमाथि दबाव बढाएको। विभिन्न संकायका डिन, डाइरेक्टर र क्याम्पस प्रमुखहरू मेरिटोक्रेसीकै आधारमा नियुक्ति गर्ने उपकुलपति बरालको अडानमाथि सरकार, सत्तारूढ दल र प्राध्यापक सङ्घ सङ्गठनले पनि असहयोग बढाउँदै लगे। प्रधानमन्त्री र दलहरूको दबावकै बीच उपकुलपति बरालले भागबन्दामै डिन, डाइरेक्टर र क्याम्पस प्रमुख नियुक्ति गर्न बाध्य हुनुपर्यो। अझ पछिल्लो समय विश्वविद्यालयको आंशिक र करार शिक्षक कर्मचारीलाई आन्तरिक प्रतिस्पर्धाका आधारमा नियुक्तिका लागि चर्को दबाव खेप्नु पर्यो। आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी नियुक्ति नगर्नु भन्ने अदालतको आदेश विपरीत शिक्षक कर्मचारीले स्थायीका लागि आन्तरिक प्रतिस्पर्धालाई आधार मान्न दबाव बढाएका थिए। राजनीतिक आडमा नियुक्ति विश्वविद्यालयमा छिर्ने र फाइल मिलाएर स्थायी बन्ने प्रवृत्ति रोकेर नयाँ र योग्य शिक्षक कर्मचारी नियुक्ति गर्ने अडानमा टिक्न नसक्ने अवस्था आएपछि उपकुलपतिको राजीनामा आएको हो।
सारा किसिमका विकृति यसबाट म त्रिभुवन विश्वविद्यालयलाई बाहिर निकाल्छु, सुधार्छु। यहाँ भइराखेको यो काखा र पाखा यस्ता चिजहरू पनि म चाहिँ पुरै निर्मूल गर्छु र एउटा विशुद्ध वैज्ञानिक शिक्षा दिने गरी एउटा प्राज्ञिक थलोको रूपमा त्रिभुवन विश्वविद्यालयलाई म अघि बढाउँछु भन्ने उहाँको सोच थियो। त्यो सोचमा उहाँ दृढ हुनुहुन्थ्यो। अब आन्तरिक प्रक्रियाबाट त्यसरी प्राध्यापकहरूलाई स्थायी गर्न लाग्दाखेरि अदालतको मानहानि हुने उहाँलाई चिन्ता भयो। अब त्यो नगर्दाखेरि प्राध्यापकहरू आउने भए, घेर्ने भए, वक्तव्यबाजी गर्ने भए, त्यो कुराबाट उहाँ तनावमा हुनुहुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
खस्किँदै गएको उच्च शिक्षाको सुधारसँगै वैज्ञानिक अध्ययन अनुसन्धान र विश्वविद्यालयको पुनर्संरचना गर्ने योजनासहित 13 महिना अघि बराल खुल्ला प्रतिस्पर्धाबाट उपकुलपतिमा नियुक्त हुनुभएको थियो। विश्वविद्यालयको शैक्षिक क्यालेन्डर कार्यान्वयन, समयमै परीक्षा सञ्चालन, नतिजा प्रकाशन र श्रम बजार अनुसारको पाठ्यक्रम बनाई उच्च शिक्षा अध्ययनका नाममा विदेशी नै विद्यार्थीले रोक्ने उपकुलपतिको योजना थियो। पोखरा विश्वविद्यालयको नेतृत्व सम्हालिसकेका बरालमाथि शिक्षक, कर्मचारी र विद्यार्थीले मात्र होइनन्, राजनीतिक स्वार्थ समूह र सरकारले समेत असहयोग गरेर बाहिरिन बाध्य पारेको। यो हदको हस्तक्षेपले त्रिभुवन विश्वविद्यालय र उच्च शिक्षा सुधारका लागि उपकुलपतिको नेतृत्वमा रहेको टिमले बनाएको योजना मात्र अधुरो रहने छैन, शैक्षिक र प्रशासनिक काम समेत प्रभावित भएका छन्।
अब उहाँ आफै नहुँदाको स्थितिमा शैक्षिक तथा प्रशासनिक दैनिक दिनचर्या नै प्रभावित हुन्छ। समस्या त परि नै हाल्छ, किनभने उहाँ आफै सम्पूर्ण प्रब्लमहरूको सोलुसन उहाँले दिनुपर्ने हुन्छ। उहाँ आफै नभएपछि त स्वाभाविक पर्छ।
क्रासी भनेर जुन सुरु गर्नुभयो र त्यो अनुसार जुन किसिमको एउटा टिम बनाउँदै हुनुहुन्थ्यो, अब त्यो टिम पनि के गर्ने कसो गर्ने भयो, किन जुन मूल नेतृत्व अब त्यहाँ छैन। मूल नेतृत्व नभइसकेपछि जस्तो रेक्टरको सवालमा, रजिस्ट्रारको सवालमा उहाँले अडान लिएर ल्याएको मान्छे हो नि।
राजनीतिक हस्तक्षेपकै कारण विश्वविद्यालय झन कमजोर भइरहेको छ। उच्च शिक्षा सुधारको लक्ष्य पुरा नहुँदै वर्षेनी विद्यार्थी विदेशिने क्रम बढ्दो छ। यस्तो बेला सरकार र राजनीतिक दलदेखि प्राध्यापक सङ्घ सङ्गठनले त्रिभुवन विश्वविद्यालयलाई राजनीतिक भर्ती केन्द्र बनाउने र सक्षम पदाधिकारीमाथि दबाब दिँदै जाने हो भने उच्च शिक्षा र विश्वविद्यालय सुधार कहिले होला? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।